ल हे प्रभु, तपाईँले नै हामीलाई जगतको त्यो बनाएर चुन्नुभयो, तपाईँले सिकाउनु भयो, तपाईँद्वारा सहायता पाइयो, अनि तपाईँलाई नै महिमा होस् भनेर त्यो महिमा चाहिँ छिटो छिटो उता फर्काएन भने फेरि गोजीतिर पनि जान सक्छ त्यो महिमा। कमिसन खान्छ मान्छेले भन्नुहोस् त। इन्डियामा चाहिँ कमिसन खाइहाल्छ। अनि झुक्किएर कोही बेला के हुन्छ भने हामीले पनि अलिक गऱ्यौँ नि भनेर कता कता नाक घोक्रो हुन्छ। त्यो कता कता कतै कहीँ घमण्ड आउन सक्छ। सानो घमण्ड आयो भने पनि मैले अस्ति हिजो बताउँदै थिएँ, त्यो एक कराई चिकन पकाएर एउटा लिजार्ड मारेर हालेको जस्तै हो। अब फेरि रोमीको किताब 11 अध्यायको 36 पद पढ्नुहोस् अनि बुझिन्छ।
किनभने सबै कुराहरू उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्।
सबै कुराहरू उहाँबाट, उहाँको सहायताद्वारा हो, उहाँकै निम्ति भनेपछि फेरि महिमा चाहिँ लगेर के गर्नु पर्यो? उहाँकै पाउमा राखिहाल्नु पर्यो। तर त्यति गर्दा हामीलाई पनि कता कता गर्व चाहिँ हुन्छ, पार्टनरसिप भयो, पार्टनरसिप भयो। तर प्रभुले हामीलाई त्यो गर्व अथवा घमण्ड चाहिँ राख्न चाहिँ दिनुहुन्न, त्यो चाहिँ उहाँकै हातमा राख्नुपर्छ। त्यसले गर्दा लुकाको किताबमा यस्तो लेखेको पाइन्छ। आउनुहोस्, लुकाको किताब 17 अध्यायको 10 पद पढ्नुहोस्। लुका 17, Luke chapter 17 verse 10।
यसरी नै तिमीहरूले पनि जब तिमीहरूलाई अराइसकेका सबै कामहरू गरिसक्छौ,
यसरी नै तिमीहरूले पनि तिमीहरूलाई हराइएका सबै कामहरू गरिसक्छौ, तब भन,
तब भन, हामी निकम्मा दास हौँ, किनभने जे गर्ने हाम्रो कर्तव्य थियो त्यही मात्र हामीले गरेका छौँ।
हामी निकम्मा दास हौँ, जे गर्ने कर्तव्य थियो त्यही मात्र। देख्नु, एक पैसाको पनि कमिसन खाएन, खायो भन्नुहोस् त। इन्डियामा चाहिँ पुरा कमिसन खान्छ। यता पनि कोही बेला यताको विश्वासीले पनि उहाँको महिमाको कमिसन खान्छ कि भनेर चाहिँ प्रभुले भन्नुहुँदैछ। काम सिद्ध्याइसकेपछि चाहिँ हे प्रभु, हामी त युजलेस काम नलाग्ने मान्छेहरू हो, तपाईँले अराउनु भयो, तपाईँले गर्नुभयो, तपाईँलाई नै महिमा होस् भनेर भनेन भनेदेखि चाहिँ कस्तो हुन्छ अरे भन्दा चाहिँ लुकाकै किताब 10 अध्यायमा आउनुहोस्। यहाँनिर लुकाको किताब 10 अध्यायमा आउँदाखेरि चाहिँ प्रभुले 10को शीर्षक पढ्नुहोस्। Just read the heading of Luke chapter 10।
70 चेलाहरू पठाइए।
अब यता हेर्नुहोस् त सबजनाले, 70जना चेलाहरूलाई प्रभुले जाऊ तिमीहरू काम गरेर आऊ, सुसमाचार प्रचार गरेर आऊ, तिमीहरूलाई म अधिकार दिन्छु भनेर पठाउनु भयो। अनि गइसकेपछि त साँच्चै अब प्रभु बिना, अब प्रभुले पठाएको, प्रभुजी बस्नुभयो, 70 चेलाहरूलाई पठाउनु भयो। गाउँ गाउँमा पठाउँदाखेरि त उनीहरू सबजना फर्केर रिपोर्ट लिएर आयो। सबजना के लिएर आयो? रिपोर्ट लिएर आयो। अन्त अब पत्रसले भन्छ, यताबाट यूहन्नाले भन्छ, के के भयो भन्दा त रिपोर्ट बुझाउँदाखेरि त यस्तो भएको रहेछ यहाँनिर हो। यहाँनिर 17 पद एकजनाले पढिदिनुहोस् न।
अनि 70 जना यसो भन्दै आनन्दसित फर्केर आए, हे प्रभु, तपाईँको नामद्वारा दुष्ट आत्माहरू पनि हाम्रा वशमा छन्।
70जना आए, हे प्रभु, तपाईँको नाउँद्वारा दुष्ट आत्माहरू पनि एकदमै गर्व लागेको छ। सुन्नुहोस् न, यता कस्तो कस्तो बिमारीहरू त होला, दुष्ट आत्माहरू लागेको थियो होला, यीशुको नाउँमा भन्दै निस्केर गयो। यता पनि यीशुको नाउँमा भन्दै निस्केर गयो। त्यहाँबाट अझै कस्तो शक्ति रहेछ भनेर खुसी लाग्यो। त्यहाँदेखि आएर रिपोर्ट दिँदाखेरि त तपाईँको नाउँमा हामीले भूत आत्माहरू धपायौँ, दुष्ट आत्माहरू पनि तपाईँको नाउँमा बसमा आउँदो रहेछ भने बित्तिकै प्रभुले अलिकति कमिसन राखेको देख्नुभएछ। अलिकति कमिसन भन्नु सबजनाले, धेरै पनि राखेन अरे, अलिकति कमिसन राखेको देख्नुभयो प्रभुले। त्यहाँबाट प्रभुले एउटा दृष्टान्त भन्नुभयो, एउटा कुरा बताउनु भयो जुन कुरामा चाहिँ कमिसनै छैन। अनि यसो भन्नुभयो, त्यो भूत आत्माहरू बसमा पार्यौ, सुसमाचार प्रचार गर्यौ, गाउँ गाउँतिर पस्यौ, बिमारीहरू जाति गर्यौ भनेर तिमीहरू खुसी नहुनु। त्यो कुरामा, एउटा कुरामा चाहिँ खुसी हुनु के हो भन्दा त 20 पद भनिदिनु भयो। पढ्नु।
तरै पनि आत्माहरू तिमीहरूका वशमा छन् भन्ने कुरामा आनन्द नगर, तर तिमीहरूका नाम स्वर्गमा लेखेका छन् भन्ने कुरामा बरु आनन्द गर।
तरै पनि आत्माहरू कुरामा नगर, तिमीहरूका नाम अब यसो भनेको त बाइबल बिस्तारै पढेन भने बुझ्दैन। अब दुष्ट आत्माहरू हाम्रो बसमा आयो भन्दाखेरि चाहिँ मानिलिउँ कसले फर्स्टमा दुष्ट आत्मा निकाल्यो भन्दा भन्यो होला नि, यूहन्नाले भन्यो होला, पत्रसले भन्यो होला। अलिकति पत्रसको नाक हुन्छ कि हुँदैन भन सबजनाले? हुन्छ। फेरि अन्त अर्को चाहिँ कस्तो, 7वटा आत्मा लागेको निकाल्यो, कसले निकाल्यो भन्दा यूहन्नाले निकाल्यो। यूहन्नाले भन्दा यूहन्नाको नाक पनि अलिक हुन्छ, हो कि होइन भन्नुहोस्। अनि त्यसले गर्दाखेरि चाहिँ मान्छेले गर्व गर्छ, मान्छेले घमण्ड गर्छ, मान्छेले कमिसन लिन्छ भनेर चाहिँ प्रभुले भन्नुभयो यस्तो कुरामा आनन्द नगर्नु।
तर एउटा कुरामा आनन्द गर, जीवनको पुस्तकमा नाम छ भनेर आनन्द गर भनेपछि जीवनको पुस्तकमा नाम पत्रसले लेख्छ कि यूहन्नाले लेख्छ कि याकुबले लेख्छ कि कसले लेख्छ भन्नुहोस्? अब परमेश्वरले लेख्नुहुन्छ। अब यसमा कसैले गर्व गर्ने कुरा आयो? छैन। जीवनको पुस्तकमा नाम छ भनेपछि महिमा कसलाई गयो? हो, त्यसमा चाहिँ गर्व गर भनेपछि पत्रसले पनि यसो हेर्छ, तैँले लेखिस्? लेखेन। यूहन्नाले तैँले लेखिस्? के को लेख्थ्यो त्यहाँ, कसरी लेख्यो? त्यो त गर्व गर्ने कुरा चाहिँ प्रभु तपाईँले गर्दा, तपाईँ नै हाम्रो गर्व गर्ने कारण, तपाईँले नै हाम्रो हृदयमा बोझ दिनुभयो, तपाईँले नै हामीलाई चुन्नुभयो, तपाईँले ढुङ्गाबाट पनि सन्तान निकाल्न सक्नुहुन्थ्यो, तर माटोको मान्छेलाई मौका पनि दिनुभयो। हामी जस्तो अपराधीको हातमा यसरी मौका आयो, हाम्रो हातमा बाइबल आयो, हामीले यस पृथ्वी तलमा सुसमाचार सुन्ने मौका पायौँ, तपाईँसँग पार्टनरसिप गर्ने मौका पायौँ। प्रभु यो सबै कुरा भयो, तपाईँले हामीलाई पार्टनरसिपमा पनि लाउनु भयो, तर प्रभु हामीले होइन, हामीले होइन, तपाईँले, तपाईँले भनेपछि चाहिँ प्रभुले स्याबास भन्नुहुन्छ। हो, एकखेप रमाउन पनि दिनुहुन्छ, त्यहाँबाट फेरि छिटो छिटो लगाएर कमिसन के अरे त्यो कमिसन पनि बुझाइहाल्नु पऱ्यो, केही राख्नु भएन। कति राम्रो कुरा छ। अब यो स्पेसल मिटिङ हुनुभन्दा अगाडि हामीले के के गरेको? स्पेसल मिटिङ हेर्दा मात्रै स्पेसल मिटिङ हो, तर स्पेसल मिटिङको मिटिङ एउटा पहाड जस्तै हो, सजिलो छैन। अब बल्ल बल्ल दामी घर होला, आत्माको अगुवाई छैन भने हुँदैन। बल्ल बल्ल रुपियाँ पैसा होला, भात पनि पकाइएला, विश्वासी नआइदिएला। बल्ल बल्ल ठुलो सेवा घर बनाइएला, उद्धार मुक्ति पाएको विश्वासी नहोला। बल्ल बल्ल केही कुरो जुटाउला, अमेरिकामा कुनै समस्या कोभिड जस्तो आएर बाटै हिँड्न नपाउला। केही हामी मान्छे जातिले आफ्नै नाकको सास त हामी आफै फेर्न सक्दैनौँ, फेरेको जस्तो लाग्छ तर उहाँले दिनु भएन भने हामी फेर्न सक्दैनौँ। त्यति साह्रो हामी असहाय मान्छेहरू हो।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
रोमीको किताब 11 अध्याय, 11 अध्यायको 36 पद कसैले नेपालीमा पढ्नुहोस्। Romans chapter 11 verse 36।
किनभने सबै कुराहरू उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्।
किनभने सबै कुराहरू उहाँबाट, उहाँद्वारा, उहाँकै निम्ति हुन्, उहाँलाई नै
उहाँलाई नै सदा सर्वदा महिमा होस्।
सदा सर्वदा महिमा होस्। अब उत्पत्तिको किताब 11 अध्यायमा आउँदाखेरि हामी त्यस्तै एउटा भर्स पाउँछौँ। If you come to the book of Genesis chapter 11, we find similar type of verse. That is verse 4, 11को 4 पद पढिदिनुहोस् त।
अनि तिनीहरूले भने, आओ हामी आफ्ना निम्ति एउटा सहर र एउटा टुप्पा चाहिँ आकाशसम्म पुग्ने एउटा धरहरा बनाऊ र आफ्ना निम्ति एउटा नाम कमाऊ, नत्र हामी सारा पृथ्वीको सतहमाथि तितर बितर हुनेछौँ।
तिनीहरूले भने, आओ आफ्ना निम्ति एउटा सहर टुप्पा चाहिँ आकाशसम्म पुग्ने बनाऊ, आफ्ना निम्ति नाम कमाऊ, सतहमाथि हुनेछौँ। सानो प्रार्थना गर्छौँ ल। पिता धन्यवाद छ, तपाईँले हामीलाई दुईटा खण्ड पढ्न दिनुभयो। पुत्र प्रभु यीशु मसीहको महिमित नाउँमा शैतान हारेको छ 2025 वर्ष अगाडि, अनि शैतान झुट हो। तपाईँले हामीलाई आशिष दिनुहुन्छ, तपाईँले आशिष दिनुभयो। हामी धन्यवाद दिई हृदय लिएर तपाईँलाई धन्यवाद दिन आएका छौँ। जतिजना आइपुग्नुभयो धन्यवाद, जतिजना अझै पनि बाटोमा छन् सहायता गरिदिनुहोस्। पढिगएको खण्ड अनि अनेकौँ तपाईँले हामीलाई जे जति आशिष दिनुहुन्छ यसमा तपाईँको पवित्र आत्माको अगुवाई सुन्न सुनाउनमा सहायता गरिदिनुहोस्। भजन 12 अध्यायको 6 पद पुरा गरिदिनुहोस्, एफिसी 3:20 पुरा गरिदिनुहोस्। मुक्तिदाता प्रभु यीशु मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्, आमेन। तब हामी हेर्छौँ मान्छे जातिले परमेश्वरको बाइबलको वचन विश्वास गरेन भने पनि संसारभरिको जति पनि मान्छे जातिले परमेश्वर सृष्टिकर्ताको वचन विश्वास गरेन भने पनि परमेश्वरलाई चाहिँ लस हुँदैन, नोक्सान कहिले पनि हुँदैन। यो कुरा याद गर्नुपर्छ। त्यस कारणले गर्दा किन भन्दाखेरि चाहिँ परमेश्वरले चाहनुभयो भनेदेखि चाहिँ परमेश्वरले चाहिँ मत्तीको किताब 3 अध्यायमा चाहिँ ढुङ्गाबाट पनि सन्तान पैदा गर्न सक्नुहुन्छ। मत्तीको किताब 3 अध्याय अनि त्यसको हामी पाउँछौँ यहाँनिर 9 पद।
अनि अब्राहम हाम्रा पिता हुनुहुन्छ, आफआफ्नो मनमा नसोच, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमका निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ।
नसोच भन्दछु, ढुङ्गाहरूबाट। हेर्नुहोस् त, परमेश्वरले चाहनुभयो भने चाहिँ सारा संसारको मानव जाति आदमदेखि लिएर गएर अन्तिम मान्छे जो जन्मिन्छ, कुनैले पनि परमेश्वरको वचन विश्वास गर्न चाहेन भने पनि God will not be at loss altogether. प्रभुलाई केही नोक्सान हुँदैन। उहाँले चाहनुभयो भने ढुङ्गाबाट पनि सन्तान निकाल्न सक्नुहुन्छ। तर उहाँले विचार गर्नुभयो, म माटोबाट बनेको मान्छेलाई मौका दिन्छु, चान्स दिन्छु, आफ्नै स्वरूपमा बनाउँछु, ताकि उनीहरूले मेरो उपासना गर्न सिकुन्, मलाई इज्जत दिन सिकुन् भनेर हामी मान्छे जातिलाई परमेश्वरले मौका दिएको। जब पनि संसारमा कुनै किम्ती चिज हुन्छ, जस्तै इलेक्ट्रोनिक ग्याजेट भयो या त कुनै प्रकारको यो अगाडि राखिएको गिटार, बाजा गाजा, कुनै प्रकारको एउटा एक्सपेन्सिभ बहुमूल्य कुनै पनि यस्तो ग्याजेट आउँछ, वासिङ मेसिन भयो, महँगो फोन भयो, त्यो फोनको साथसाथ के आउँछ, एउटा म्यानुअल इन्स्ट्रक्सन भन्ने, एउटा कस्तो भनेदेखि चाहिँ त्यो चलाउने मान्छेलाई सजिलो होस् भनेर एउटा तालिका, सानो तालिका आउँछ। तालिका भनेको चाहिँ how to operate that expensive electronic gadget and that type of stuff भनेर चाहिँ त्यो चलाउने एउटा आउँछ। त्यो अनुसार चलायो भनेदेखि चाहिँ त्यो इलेक्ट्रोनिक ग्याजेटले चाहिँ त्यो एक्सपेन्सिभ आइटम्सले चाहिँ के दिन्छ, जुन चाहिँ पर्पोजको लागि, जुन चाहिँ उद्देश्यको लागि त्यो किनेको, त्यसको आज उद्देश्य त्यसले पुरा गर्छ। त्यस्तै प्रकारले परमेश्वरले मान्छेलाई बनाइसकेपछि मान्छे जाति मात्रै यस्तो एउटा चिज हो जसको चाहिँ प्राइस ट्याग हुँदैन। मान्छे जातिको मात्रै दाम हुँदैन, जमिनको दाम हुन्छ, हवाईजहाजको दाम हुन्छ, पानी जहाजको दाम हुन्छ, सबै कुराको you find the price tag of every other items available on the surface of this earth. पृथ्वी तलमा पाइन्छ, तर मान्छेको चाहिँ प्राइस ट्याग हुँदैन। मान्छे चाहिँ यति साह्रो अनमोल किम्ती हुन्छ। त्यस कारण परमेश्वरले मान्छे जातिको लागि म्यानुअल इन्स्ट्रक्सन चलाउने तालिका चाहिँ बाइबल दिएको। सबजना भन्छ के दिएको? बाइबल। अब कुनै पनि मान्छेले एउटा एक्सपेन्सिभ इलेक्ट्रोनिक ग्याजेट किन्यो, तर किनेर चाहिँ त्यो म्यानुअल इन्स्ट्रक्सन अनुसार, त्यो तालिका अनुसार चलाएन भनेदेखि चाहिँ स्टोरमा लगेर जाँदा भन्छ, के तपाईँले यो इन्स्ट्रक्सन पढ्नुभयो, के तपाईँले यो इन्स्ट्रक्सन अनुसार त्यो इलेक्ट्रोनिक ग्याजेटलाई प्रयोग गर्नुभयो भन्दाखेरि होइन, म आफै बाठे भएर मैले यो चलाएँ भने त्यस कारणले गर्दा यो पड्क्यो, बिग्रियो, धुवाँ आयो भने प्याकअप भयो भनेदेखि चाहिँ के हुन्छ, उसले भन्छ you might have thought that you are more smarter than the manual instruction, त्यो तालिकाभन्दा बाठो हुन खोज्यौ भनेर भन्छ। त्यो चिज पड्किन्छ, बिग्रिन्छ। त्यस कारणले गर्दा हामी मान्छे जातिले पनि यो संसारमा हाम्रो जीवनलाई जिउनुको लागि, यो जीवनलाई धान्नुको लागि चाहिँ हामीले बाइबललाई युज गरेनौँ, हाम्रो बाइबललाई हाम्रो दिनहुँको साथी बनाएनौँ, परमेश्वरको इलेक्ट्रोनिक यो के अरे म्यानुअल इन्स्ट्रक्सनलाई आफ्नो साथी बनाएनौँ भनेदेखि चाहिँ हाम्रो लाइफ पनि के हुन्छ, हाम्रो लाइफ पनि बिग्रिन्छ। एउटा त्यो वासिङ मेसिन बिग्रिएको जस्तै हाम्रो लाइफ पनि बिग्रिन्छ। त्यही त बाइबल चाहिँ मान्छे जातिको लागि म्यानुअल इन्स्ट्रक्सन हो। अनि यो कुरा चाहिँ हामी तिमोथीको किताबमा पाउँछौँ। आउनुहोस् यहाँनिर तिमोथीको किताबमा पाउँछौँ। यो कुरा हामी हेरौँ। हामीले सबै कुरा मिलाएर गर्नुपर्ने हुन्छ, त्यसले गर्दा म यो पढ्दैछु। दोस्रो तिमोथी 3 अध्यायको 16, Second Timothyans chapter 3, 16 and 17. Why the Holy Scripture, why the Bible? I am telling that it's a manual instruction by God to run our life, to use our life properly. हाम्रो जीवनलाई सठिक प्रकारले प्रयोग गर्ने भनेदेखि चाहिँ it's God's given manual instruction हो। अनि यसलाई हामीले राइट प्रकारले युज गऱ्यो भनेदेखि चाहिँ के हुन्छ, हामीलाई प्रभुले पर्फेक्सनमा लानुहुन्छ, हामीलाई प्रभुले राइचियसनेस दिनुहुन्छ, हामीलाई प्रभुले इक्विप गर्नुहुन्छ बिफोर we die. लु पढ्नुहोस् कसैले 3:16-17।
सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिइएको हो अनि शिक्षाका निम्ति, भुलदोष देखाउनका निम्ति,
सबै पवित्र शास्त्र दिएको हो शिक्षाका निम्ति। हाम्रो जीवनमा गल्ती भयो भने पनि बाइबलले भुल दोष देखाइदिन सक्छ, हामीलाई स्पिरिचुअल टिचिङ्स दिन सक्छ। अनि जस्ट इन केस हामीले हाम्रो लाइफलाई मेसअप गर्यो, बिगार्यो भनेदेखि सुधारको निम्ति पनि हुन्छ।
सुधारका निम्ति,
त्यहाँदेखि
धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ,
धार्मिकताको सम्बन्धमा लाभदायक हुन्छ। 17 पद, जसद्वारा परमेश्वरको जन
जसद्वारा परमेश्वरको जन हरेक असल कामका निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध होस्।
हरेक असल कामका निम्ति सुसज्जित भए। होइन, कति ब्युटिफुल। त्यसले गर्दा सुन्नुहोस्, मैले पनि मेरो एउटा सानो कुरा बताइहाल्छु। मैले पनि 26 वर्षको उमेरसम्म, until I was 26 years old, त्यति बेलासम्म मैले बाइबल कहिले देखेको थिएन। म मेरो जीवनलाई मैले चलाउनु त चलाउँदै थिएँ, तर एकदमै रफली चलाउँदै थिएँ। It wasn't the way that God was expecting. परमेश्वरले चाहेको जस्तो जीवन थिएन मेरो। म बिग्रिसकेको थिएँ भित्रभित्रै। तर के भयो, 1996मा at the time when I was 26 years old, 26 वर्षको हुँदा मैले बाइबल पाएँ। अनि बाइबल पाएपछि सिन्स then त्यहाँदेखि यता चाहिँ मैले एउटा म्यानुअल इन्स्ट्रक्सन पाएँ, गड गिभन गाइडेन्स पाएँ, जसले गर्दा आज मैले पर्पोज पाएँ। पर्पोज भनेको यो लाइफमा विदाउट बाइबल, परमेश्वरको वचन बिना चाहिँ हामी उद्देश्य पनि पाउँदैनौँ। हामी किन जन्मेको, भातै खानुको लागि हो कि उपद्रव बदमास गर्नको लागि हो कि बिहा गरेर छोराछोरी मात्रै जन्माउनुको लागि हो कि पैसा मात्रै कमाउनुको लागि हो कि, हामीहरूको उद्देश्य हुँदैन। We are just like a rudderless boat. हामी एउटा त्यो बोट चाहिँ हुन्छ, त्यसको एउटा रडर छैन भनेदेखि चाहिँ त्यो कहाँ जान्छ जान्छ। त्यस्तै प्रकारले हामीहरूको एमलेस हुन्छ, गोललेस हुन्छ। तर जुन दिन हामीहरूको हातमा बाइबल पर्छ, हामी ट्रुली रिपेन्ट गर्छौँ, पश्चाताप गर्छौँ, त्यहाँबाट हामीले यति राम्रो पर्पोज पाउँछौँ। अनि हामीलाई थाहा हुन्छ म चाहिँ एउटा रियल पर्पोजको निम्ति जिउँदैछु, मेरो अगाडि गोल छ, मेरो अगाडि अवार्ड छ, प्राइज राखेको छ, अनि जीवन जिउन सजिलो पर्छ। तर त्यो हुनुभन्दा अगाडि चाहिँ परमेश्वरले हाम्रो जीवनबाट एउटै कुरो चाहनुहुन्छ। Before coming to that stage, God wants one thing from our life. के भनेको चाहनुहुन्छ भनेदेखि चाहिँ यर्मियाको किताबमा आउनुहोस्। यर्मियाको किताब 23 अध्याय, book of Jeremiah chapter 23, chapter 10 रहेछ, माफ गर्नुहोस्, 10:23, कसैले पढिदिनुहोस्। जेरेमिया 10:23।
हे परमप्रभु, म जान्दछु मानिसको चाल त्यसको हातमा छैन, हिँडिरहेको मानिसले आफ्ना पाइलाहरू सुव्यवस्थित गर्नु पनि त्यसको वशमा छैन।
हे परमप्रभु, म जान्दछु मानिसको चाल छैन, हिँडिरहेको मानिसले पाइलाहरू सुव्यवस्थित गर्नु पनि। अब इङ्ग्लिसमा कसैले पढिदिनुहोस् त।
O Lord, I know that the way of man is not in himself.
Himself,
It is not in man that walketh to direct his steps.
यसो भनेको मलाई हेर्नुहोस् त। त्यसले गर्दा त्यो वासिङ मेसिन छ अथवा एउटा एक्सपेन्सिभ इलेक्ट्रोनिक ग्याजेट छ, महँगो खालको केही चिज छ भने त्यो चिज आफै आफ चल्न सक्दैन। त्यसलाई चलाउने इन्स्ट्रक्टर चाहिन्छ, मालिक चाहिन्छ, साथसाथै म्यानुअल इन्स्ट्रक्सन, त्यो तालिका फलो गर्नुपर्छ। त्यस्तै प्रकारले हाम्रो जीवनलाई सुन्नुहोस्, सबजना मलाई हेर्नुहोस्, हाम्रो जीवनलाई हामी आफै अपरेट गर्न चाह्यो भने, हामीले विदाउट गाइडेन्स, विदाउट बाइबल हाम्रो जीवनलाई आफै जिउन चाह्यो भनेदेखि चाहिँ हाम्रो हातमा त्यो पोसिबल छैन भनेको। अब सजिलो एउटा नमुना बताउँछु। अब पहिला दाजुभाइहरूले त्यसको एन्सर दिएनोस्। मानिलिउँ एउटा संसारमा एउटा मान्छे छ, उसलाई इकोनोमी के हो थाहा छैन, उसलाई फाइनेन्स के हो, रुपियाँ पैसा के हो थाहा छैन, अनि एउटा गरिब मान्छे छ। अल अफ अ सडन उसलाई 10 मिलियन पैसा आयो, 10 मिलियन। एउटा गरिब मान्छे छ, केही जान्दैन, 10 मिलियन पैसा आयो भनेदेखि त्यो पैसालाई त्यो मान्छेले भुलदेखि आफै चलाएर त्यो मान्छे स्मार्ट हुन सक्छ? सक्दैन। दिदीबहिनीले भन्नुहोस् किन सक्दैन? किनभने पैसा त आयो तर उसकोमा ज्ञान छैन। के छैन? ज्ञान। तर त्यही पैसा चाहिँ सुन्नुहोस्, सबजना मलाई हेऱ्यो भने मात्रै बुझ्छ, त्यही पैसा चाहिँ तर त्यो मान्छेले ब्याङ्कको मान्छे बोलाएर, हजुर मेरोमा यति पैसा आयो, यो पैसालाई कसरी युटिलाइज गरिदिने, तपाईँलाई यो म पैसा जिम्मा दिँदैछु भनेर ब्याङ्कको अन्डरमा आएर त्यो मान्छेले ब्याङ्कलाई पैसा बुझायो भने त्यो मान्छे इलिटरेट भए तापनि, नपढेको भए तापनि, फाइनेन्सको पैसाको ज्ञान नभए तापनि ब्याङ्कले त्यो पैसा अपरेट गर्यो भनेदेखि त्यो मान्छेले ह्याप्पी एउटा खुसीको लाइफ बिताउन सक्छ सक्दैन? सक्छ। किनभने पैसा ब्याङ्ककोमा पर्यो, ब्याङ्कको म्यानेजर आएर राखिदियो, अनि ठिक ठिक टाइममा महिना महिनामा कति पैसा चाहिन्छ छोडिदिन्छ, अनि उसको छोरा छोरी नाता नातिनी सबैलाई खानु पुग्ने गरी हुन्छ। त्यस्तै प्रकारले हाम्रो जीवनलाई हामी आफै चलाउन चाह्यो बाठो भएर, विदाउट बाइबल, विदाउट चर्च, परमेश्वरको इन्स्ट्रक्सन अनुसार जो आफै चलाउन चाह्यो भनेदेखि चाहिँ हाम्रो जिन्दगी बर्बाद हुन्छ। तर हामीले बाइबलको अधीन आएर प्रभु तपाईँ मेरो मालिक हुनुहुँदो रहेछ, तपाईँले मेरो लाइफलाई अपरेट गरिदिनुहोस्, सञ्चालन गरिदिनुहोस्, तपाईँले मेरो लाइफलाई गभर्न गरिदिनुहोस्, त्यस कारण यो म्यानुअल इन्स्ट्रक्सनलाई म फलो गर्न चाहन्छु भनेर if we come under the subjection, authorship, rulership and the ownership, हामीहरूको उहाँको शासन, उहाँको मालिकपनको मुनि आयो भनेदेखि चाहिँ हाम्रो जिन्दगी सजिलो हुन्छ। त्यही भन्दैछ। अब फेरि इङ्ग्लिसमा पढ्नुहोस् त 23 पद।
O Lord, I know that the way of man is not in himself.
Himself
It is not in man that walketh to direct his steps.
हो, त्यो कति कति सजिलो छ। त्यसले गर्दा हाम्रो स्टेप्सलाई चाहिँ हामी आफै गभर्न गर्न सक्दैनौँ। हामी चाहिँ त्यो नपढेको मान्छे जस्तै हो, हाम्रोमा बुद्धि छैन। म कहाँबाट आएँ, मेरो पर्पोज के हो, मेरोमा बुद्धि हुँदैन। तर यो बाइबलले चाहिँ त्यस्तो राम्रो कुरा बताउँछ। त्यो त यो कोठामा जो कोही अझै पनि अन्यलमा हुनुहुन्छ हो, if you are still in confusion what to do further in your life, यो चाहिँ प्रभुको वचन हो। यसले चाहिँ तपाईँलाई एकदमै प्रपर पर्पोज दिन्छ, यसले तपाईँलाई के दिन्छ, बुद्धि दिन्छ। अनि कहिल्यै फर्केर हेर्दा लाइफमा रिग्रेट हुँदैन। सबजना भन्नुहोस् त, रिग्रेट हुँदैन भन्नुहोस् त। अब म अझै एउटा कुरा बताउँछु। यहाँ हामी पाउँछौँ बाइबलमा सावल भन्ने मान्छे, उसले 37 इयर्स, 37 वर्ष चाहिँ बर्बाद गरिसकेको थियो उसले। अनि 37 वर्ष बर्बाद गरिसकेको थियो। आज पनि हुनसक्छ तपाईँ हामीले हाम्रो लाइफलाई 30, 31, 15, 16, 17 वर्ष बर्बाद गरिसकेको छ भने पनि, the time of ignorance, whatever we did earlier in our ignorance, हामीहरूको अज्ञानतामा हामीले जे पनि गऱ्यौँ, God is going to wink at भनेको चाहिँ God is going to ignore that. यो कुरा प्रेरितको किताब कति 17 अध्यायको 30 पदमा पाउँछ। कति ग्रेसियस गड हुनुहुन्छ, लु पढ्नुहोस्, कति अनुग्रहकारी परमेश्वर हुन्छ। प्रेरित 17 को 30 पद इङ्ग्लिसमा नेपालीमा पढ्नुहोस्।
तर त्यस अज्ञानताको समयहरूलाई
त्यस अज्ञानताको समयहरूलाई
परमेश्वरले वास्ता गर्नु भएन, तर अब सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्नु भन्ने
वास्ता गर्नु भएन। अब सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्नु भन्ने हो।
आज्ञा गर्नुहुन्छ।
इङ्ग्लिसमा पढिदिनुहोस्।
In the times of his ignorance, God winked at, but now commandeth all men everywhere to repent.
God winked at. हेर्नुहोस् त, त्यो कति ग्रेसियस गड, हाम्रो आमाभन्दा ठुलो, बाउभन्दा ठुलो, जसले हामीलाई पर्पोज दिएर यस संसारमा जिउन दिन सक्नुहुन्छ। हामीलाई एउटा, जब हामी at the end of the day, जब हामी यस संसारको अन्ततिर आइपुग्छौँ, त्यति बेला हामीलाई when we look back and see our life, we will not be having any sort of regret. कुनै पनि पछुतो हुँदैन। मलाई कहिले पछुतो भएन। म यो 33 वर्ष भयो, मलाई सबैभन्दा happiest moment in my life when I surrender my life to the Lord Jesus Christ, त्यही थियो जब मैले मेरो जीवनको सबैभन्दा खुसीको कुरा चाहिँ मैले प्रभु यीशु मसीहलाई पाएँ हो त्यो कुरा। अब हामी धन्यवादपट्टि जान्छौँ। अब धन्यवादपट्टि हामी किन जान्छौँ भन्दाखेरि परमेश्वरले, तपाईँले बाइबलमा दुईवटा सेक्सन पाउनुहुन्छ। अब त्यो त हामीलाई थाहा छ, एउटा ओल्ड टेस्टामेन्ट, एउटा न्यू टेस्टामेन्ट। ओल्ड टेस्टामेन्टमा इजरायलीलाई परमेश्वरले चुन्नुभयो। He chose Israelites to be his people. अनि चुनेर परमेश्वरले के गर्नुभयो, उनीहरूलाई ल दिनुभयो। ल सुन्नुहोस् है, ल भनेको विधि दिनुभयो, व्यवस्था विवरण, लेवी, गन्ती, आज यस्तो किताबहरू दिनुभयो, प्रस्थान, यसमा विधिहरू लेखेको छ। अनि यो विधि चाहिँ के हो भन्दा चाहिँ सिम्पल टर्म्समा, साधारण शब्दमा भन्नु पऱ्यो भने चाहिँ कन्ट्र्याक्ट भन्नुहोस् त सबजनाले। कन्ट्र्याक्ट भनेको चाहिँ ठेका भनेको, नेपालीमा ठेका। ठेका भनेको चाहिँ एकखेप त्यो सही गरिसकेपछि म तपाईँलाई सहायता गर्न आउँदिनँ, तपाईँले त्यो टर्म्स अनुसार तपाईँले पुरा गर्नुपर्छ, त्यसलाई ठेका भन्छ, कन्ट्र्याक्ट भन्छ। अनि होल इजरायलीले त्यो ठेका पुरा गर्न सकेन। ठेका पुरा गर्न नसक्दा, कन्ट्र्याक्ट पुरा गर्न नसक्दाखेरि चाहिँ त्यो होल कोभिनेन्ट, त्यो जुन चाहिँ करार थियो, बाचै फेल भयो भनेर लेखेको छ 8:13 पद हिब्रूको किताबमा, book of Hebrew chapter 8 verse 13 चाहिँ त्यो ठेका नै क्यान्सल भयो, अब्सोल्युट भन्छ हो। लु पढ्नुहोस्।
एउटा नयाँ वाचा भनिकन उहाँले पहिलोलाई पुरानो पार्नुभएको छ।
एउटा नयाँ बाचा भनिकन उहाँले पहिलोलाई पुरानो पार्नुभएको छ,
अब जुन चाहिँ पुरानो पारिन्छ र बुढो हुन्छ त्यो अलप हुन लागेको छ।
पारिन्छ, बुढो हुन्छ। हेर्नुहोस् अब फेरि मलाई मेरो पछाडि भन्नुहोस्, पुरानो करार चाहिँ ठेका भन्नुहोस् त।
The old covenant was a contract भन्नुहोस्। अब नयाँ करार चाहिँ के हो त? अहिले हामी यहाँ छौँ, हाम्रोमा बाइबल छ, प्रभु यीशु मसीह आएर क्रुसमा रगत बगाएर भन्नुभयो यो चाहिँ नयाँ बाचा हो, नयाँ बाचा हो भन्नुभयो। अब नयाँ बाचा चाहिँ हेर्दा बाचा हो, तर अब यो चाहिँ यसलाई चाहिँ भन्छ, सबजनाले भन्नुहोस् पार्टनरसिप भन्नुहोस्। अब यो चाहिँ पार्टनरसिप भनेको चाहिँ प्रभुले भन्नुहुन्छ तिमी मात्रै गर्न सक्दैनौ, म पनि तिमीलाई सघाउँछु, तिमी जति गर्छौ म पनि सघाउँछु, तिम्रो र मेरो साझे आज के हुन्छ, हकदार हुन्छ। साझा आज तिमीले 50% गर्छौ, म 50% सघाइदिन्छु भनेर भन्नुहुन्छ। त्यस कारणले गर्दा जब as soon as you turn to the New Testament pages, नयाँ नियम तपाईँले पल्टाउनुहुन्छ, तपाईँले के पाउनुहुन्छ भने चाहिँ गड र तपाईँको बिचमा, क्रिस्चियनको बिचमा चाहिँ पार्टनरसिप भएको पाउनुहुन्छ। त्यति खुसीको कुरा हो। त्यो त क्रिस्चियन भएर तपाईँले अझ सोलिटरी लाइफ एक्लै जिउनु पर्दैन, जिजस क्राइस्ट तपाईँको लाइफमा पार्टनर भएर आउनुहुन्छ। कसरी म तपाईँलाई बाइबलकै कुरा फटाफट बताउँछु। प्रभु यीशु मसीहले भन्नुभयो चिहानको ढुङ्गा हटाऊ। सबजना भन्छ त के को ढुङ्गा हटाऊ? मरेको मान्छेलाई म बौरी उठाउँछु भनेर भन्नुभयो। अब सजिलो पार्ट चाहिँ ढुङ्गा हटाउनु चाहिँ सजिलो पार्ट ढुङ्गा हटाउनु चाहिँ चेलाहरूलाई लाउनु भयो, तर साह्रो पार्ट अथवा एकदम जुन चाहिँ मुस्किल काम थियो मान्छेलाई बौरी उठाउने काम चाहिँ उहाँले गर्नुभयो। पार्टनरसिप भयो कि भएन? भयो भन्नु सबजनाले भयो। चिहानको ढुङ्गा तिमीहरू गुडाऊ, म मरेको मान्छेलाई बौरी उठाउँछु। पार्टनरसिप कति राम्रो हाम्रो प्रभु यीशु मसीह। तपाईँलाई पनि जीवनमा एकजना प्रभुसँगै साथ साथ भइदिएको, जस्तै डिफिकल्टिसमा पनि जस्तै कुरामा साथ साथ भइदिएको साथी छ भने कति राम्रो। म अझ एउटा नमुना बताउँछु, अब दाजुभाइहरूले बताउनुहोस्। सपोज मानिलिउँ तपाईँ चाहिँ अफ्रिकाको एकदमै डेन्स अमेजन फरेस्टमा हराउनु भयो अरे, तपाईँ हराउनु भयो। तपाईँ हराउनु भयो भनेदेखि तपाईँ डक्टर भए तापनि इन्जिनियर भए तापनि यस्तो खालको डेन्स फरेस्ट हुन्छ त्यहाँ मान्छे त्यहीँ मर्छ। तर त्यहाँनिर तपाईँले त्यो एमाजोन फरेस्टको चाहिँ एकदमै डिपेस्ट अफ the डिपमा चाहिँ त्यहाँको एक्सपर्ट मान्छे जसले जङ्गलको बारेमा जान्दछ त्यो मान्छेलाई भेटाउनु भयो भनेदेखि चाहिँ तपाईँ दुःखी हुन्छ कि खुसी हुन्छ? खुसी हुन्छ, किनभने त्यो एक्सपर्ट मान्छेले तपाईँलाई त्यो जङ्गलबाट बाहिर निकाल्छ एक हो। त्यस्तै प्रकारले यो संसार चाहिँ एकदमै थिक फरेस्ट जस्तै एकदमै डेन्स हो। यहाँ तपाईँलाई लाग्दो होला मेरो आँखाले देख्दैछ, म अलिकति बाटो चिन्छु भनेर, तर यो संसारबाट चाहिँ नेभिगेट गरेर यहाँबाट हाम्रो यो जीवनको जहाजलाई चलाएर चाहिँ निस्किनको निम्ति चाहिँ जिजस एक्सपर्ट हाम्रो जीवनको अथरलाई हामीले पक्रेन भने चाहिँ लाइफलाई हामी आफै नेभिगेट गर्नु सक्दैन, हामी आफै चलाउन सक्दैनौँ। कति अचम्मको कुरा। त्यसले गर्दा प्रभुले बाइबल, प्रभु यीशु मसीह हाम्रो साथ साथ पार्टनर भएर हिँडिदिनुहुन्छ। कस्तो राम्रो कुरा हो। अब अर्को बताउँछु, 5वटा रोटी र 2टा माछा मलाई देऊ भन सबजनाले। सजिलो कुरा हो नि त त्यो त, किनभने 5वटा माछा र दुईटा के भन्छ 5वटा रोटी र 2टा माछा लगेर जिजस क्राइस्टको हातमा दिनु त सजिलो भयो, तर 5000लाई म खुवाउँछु भन्नुहोस्। अब पार्टनरसिप, त्यसले त क्रिस्चियन जीवन चाहिँ एकदमै एक्साइटिङ छ। तपाईँले बाइबल पढ्न थाल्नुभयो, पश्चाताप गर्नुभयो, अनि साँच्चै नै प्रभुलाई साथी बनाउन चाहनुभयो भने चाहिँ 5 वर्षको केटा होस् कि 10 वर्षको केटा होस् कि 12 वर्षको केटा होस्, लाइफ चाहिँ एक्साइटिङ हुन्छ। यति साह्रो प्रभु साथ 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 हिँड्नुहुन्छ। अनि प्रभुले भन्नुभयो 5वटा रोटी र 2टा माछा मलाई देऊ, म 5000लाई खुवाइदिन्छु। कति सजिलो कुरा। अब अर्को म तपाईँलाई बताउँछु। दिदीबहिनीले भन्नुहोस्, जाल दाहिनेपट्टि हाल। अब दाजुभाइले भन्नुहोस्, बोकी नसक्ने माछा म निकालिदिन्छु भन्नुहोस्। कति सजिलो, जाल यसो दाहिनेपट्टि हाल्नु त केही एफोर्ट छैन, हालिदियो, तर बोकी नसक्ने माछा उहाँले निकालिदिनु भयो। कति मजा, त्यसले त क्रिस्चियन जीवन चाहिँ एक्साइटिङ हुन्छ। अब दाजुभाइले भन्नुहोस्, घ्याम्पामा पानी तिमीहरू भर। दिदीबहिनीले भन्नुहोस्, मिठो दाखरस म बनाइदिन्छु। अब बलियो बलियो चेलाहरूलाई त्यो 6वटा घ्याम्पामा पानी भर्नु के ठुलो कुरा हो, ल्याउँदै झर्किनले हाल्नु त हो, एकछिनमा भरिहाल्यो होला। तर त्यस्तो घ्याम्पाको पानीलाई स्विटभन्दा स्विट, मिठोभन्दा मिठो दाखमद्य कसले बनाइदियो? त्यसले गर्दा क्रिस्चियन जीवन चाहिँ एक्साइटिङ छ। तपाईँले बाइबल पढेर सुरु गर्नुहोस्, प्रार्थना गरेर सुरु गर्नुहोस्। तर सुरु गर्नुभन्दा हाम्रो लाइफलाई चाहिँ सरेन्डर गर्नुपर्छ। के गर्नुपर्छ? सरेन्डर भनेको समर्पण गर्नुपर्छ। प्रभु, मैले until this time I might have wasted my life, now I want to commit with a fresh surrender. म नयाँ प्रकारले तपाईँमा समर्पण हुन चाहन्छु भन्यो भनेदेखि चाहिँ ती राम्रो कुरा हुन्छ। अब त्यस कारणले गर्दा प्रभु यीशु मसीहले हामीलाई संसारमा आएपछि यस प्रकारले सेवाहरू गर्न दिनुहुन्छ। प्रार्थना गर सेवाको लागि, म पनि साथ साथ हुन्छु। प्रार्थना गर कुनै समस्याको लागि, म पनि साथ साथ हुन्छु भनेर भन्नुहुन्छ। त्यस कारण अहिले हामीले सेवा गऱ्यौँ, अब स्पेसल मिटिङ गऱ्यौँ। स्पेसल मिटिङ गर्नुभन्दा अगाडि उहाँले हामीलाई भन्नुभयो, प्रार्थना गर, उपवास बस, तिमीहरू यताउता चिठी पठाएर प्रार्थनाको लागि रिक्वेस्ट गर, तर सेवालाई सम्पन्न, सेवालाई सफल चाहिँ म बनाइदिन्छु भनेपछि हामी पनि के भयो? पार्टनर भयो। के भयो? पार्टनर भइसकेपछि चाहिँ कतिचोटि के हुन्छ भनेदेखि चाहिँ हामीले गऱ्यौँ, हामीले गऱ्यौँ भन्ने पनि कतिचोटि आउन सक्छ। हामीले गऱ्यौँ, हामीले गऱ्यौँ, राम्रो भयो, राम्रो भयो भन्न सक्छ। त त्यति बेला तर अघि हामीले रोमीको किताब 11 अध्यायको 36 पद पढेको छ, पढ्नुहोस्। रोमीको किताब 11 अध्यायको 36।
किनभने सबै कुराहरू
किनभने अब सबजना सुन्नुहोस् है, सबै कुराहरू उहाँबाट, उहाँद्वारा
उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्।
हो। अब सबजना मलाई हेर्नुहोस्। अब यो सेवाको जुन चाहिँ विषय छ, यो सेवाको विषय हुनुभन्दा अगाडि उहाँद्वारा हामीलाई पृथ्वी तलमा चुन्नुभयो। हाम्रोबाट स्टार्ट भएको यो होइन। तिमीहरूले मलाई प्रेम गरेनौ, मैले तिमीहरूलाई प्रेम गरेँ, भनेपछि उहाँद्वारा पहिला स्टार्ट गर्नुहुन्छ। जगतको उत्पत्तिभन्दा अगाडि उहाँले इनिसिएट गरेको, हाम्रो विषयमा सोचेको, अनि ठिक समयमा सुसमाचार आयो। यसो हेर्दा हामीले पनि के गर्यौँ, मैले प्रभुलाई ग्रहण गरेँ भन्छ, भन्दैन हामीले? भन्छ नि, मैले प्रभुलाई ग्रहण गरेँ भन्छ। तर प्रेम गर्नमा, चुन्नुमा, छान्नुमा चाहिँ उहाँ फर्स्ट हो। उहाँले पहिला जगतको उत्पत्तिभन्दा अगाडि चुनिसकेको हो। यहाँ एउटा भर्स पाइन्छ, भजनको किताबमा आउनुहोस्, म तपाईँलाई बिस्तारै नमुना बताउँदै बताउँदै बताउँछु है। हो, छिटो छिटो गऱ्यो भने केही बुझिँदैन कि, अन्त त्यसले गर्दा भजनको किताब यो कतिमा पाउँछ भने 63 अध्यायको 8 पद पढ्नुहोस्।
मेरो प्राणले ज्यादै तपाईँको पिछा गर्दछ,
मेरो प्राणले ज्यादै तपाईँको पिछा गर्दछ,
तपाईँको दाहिने हातले मलाई सम्हाल्छ।
तपाईँको दाहिने हातले। अब सुन्नुहोस्, दाउद राजाले, यता मलाई हेर्नुहोस् त, अब बुझिन्छ, मलाई हेरेँ, म नमुना बताउँदै गरेको हुन्छु नि। दाउद राजाले भजन लेख्दा भन्यो, यता मलाई हेर्यो भने मात्रै बुझ्छ, मेरो प्राणले तपाईँलाई यति साह्रो पछ्याउँछ भनेपछि चाहिँ मानौ दाउदले के साह्रो प्रभुलाई पछाडिबाट खेदेको, के साह्रो कुदेको, ट्याप्पै छोड्दैन जस्तो देखेन भन्नुहोस् सबजनाले। हो, तर झसङ्ग भएछ कि क्या हो, छिटो छिटो सुधारिहाल्यो, तपाईँको दाहिने हातले मलाई पक्रेको छ भन्दैछ त्यहाँनिर। हो, दाहिने हातले सम्हाल्छ। अब नमुना बतायो भने मात्रै बुझ्नुहुन्छ। मानिलिउँ इन्डियामा ट्रेन हुन्छ, अनि हामीहरूको सिलगढीबाट ट्रेन गयो, कहाँ गयो भन्दा चाहिँ तल साउथ इन्डियामा गएछ ट्रेन। अनि ट्रेनको अगाडिपट्टि इन्जिन हुन्छ, लास्टमा पनि इन्जिन हुन्छ, प्राय प्राय अगाडि इन्जिन हुन्छ। अनि इन्जिनको पछाडि चाहिँ प्रत्येक बगी जोइन भएको हुन्छ। हो, अब मानिलिनुहोस् इन्जिन पनि बोल्दो रहेछ अरे, बगी पनि बोल्दो रहेछ अरे। सबजना भन्छ कसो गर्दो रहेछ? इन्जिन पनि बोल्दो रहेछ, बगी पनि बोल्दो रहेछ। अनि एनजेपीदेखि स्टार्ट गरेर चाहिँ के भन्छ तल कन्याकुमारी पुगेछ ट्रेन। अनि त्यहाँ पुगेर लामो सास फेऱ्यो अरे इन्जिनले पनि, बल्ल आइपुग्यो भने अरे। अनि सबजना बगीले पनि के साह्रो गरम बल्ल आइपुग्यो भने अरे। त्यहाँबाट चाहिँ सबैजना बगीले भन्यो अरे, इन्जिन इन्जिन हामीलाई तपाईँले एनजेपीदेखि तपाईँलाई हामीले पछ्याएको भने अरे। के भने अरे? तर इन्जिनले भने अरे, के को पछ्याउँछ, के को पछ्याउँछ, मैले तिमीहरूलाई तानेको भनेछ। के भनेछ? हो, त्यस्तै प्रकारले सुन्नुहोस्, हामीले कतिचोटि केही गरे जस्तो लाग्छ, तर सबै कुरा उहाँद्वारा भन्दैछ। सबजना भन्नुहोस् त कहाँद्वारा? ल फेरि पढ्नुहोस् रोमीको किताब 11 अध्यायको 36 पद। अघि रोमीको किताब,
किनभने सबै कुराहरू उहाँबाट,
किनभने अलिक जोडले पढ्नुहोस्, उहाँबाट उहाँद्वारा।
र उहाँकै निम्ति हुन्।
यता हेर्नुहोस्, अब बुझ्नु पऱ्यो। त्यो त क्रिस्चियन जगतमा चाहिँ once you become Christian, once you are born again, एकखेप नयाँ जन्म पाइसकेपछि चाहिँ यो सिद्धान्त कहिले पनि बिर्सिनु हुँदैन। कुनै पनि कुरा हामी गर्छौँ पहिला उहाँद्वारा वर्णन आएको हुनुपर्छ। यहाँ उहाँद्वारा हेर्नुहोस्, यो उहाँबाट भन्नु सबजनाले, कुनै पनि कुरा हामी आफै आफै यसो गरौँ होइन भनेर हामी आफै मनमा जे विचार आयो, स्मार्ट विचार आयो गर्ने होइन। कुनै पनि कुरा क्रिस्चियन जगतमा हामीले गर्नुभन्दा अगाडि चाहिँ उहाँबाट पहिला वर्णन आउँछ, बोझ आउँछ। भन्नु सबजनाले, बोझ आउँछ। अनि उहाँबाट आइसकेपछि फेरि उहाँद्वारा भएर मात्रै गर्न सकिन्छ, उहाँको सहायताद्वारा मात्रै गर्न सकिन्छ। अब यो जग्गामा तपाईँलाई प्रभुले चुन्नुभयो हो, उहाँबाट भयो। अनि फेरि उहाँबाट हामीलाई बाइबलको वचनद्वारा तिमीहरू जागृतिको मिटिङ राख, तिमीहरू यताउताका भाइहरूलाई बोलाऊ भनेर बाइबलद्वारा प्रेरणा भयो, उहाँबाट भयो। अनि कसो गरौँ त प्रभु, तपाईँ बिना त हामी पनि केही पनि गर्न सक्दैनौँ, लेखेको छ कि छैन? म बिना तिमीहरू केही गर्न सक्दैनौ। ल पढ्नुहोस् यूहन्नाको किताब 15 अध्यायमा, 15 अध्यायको 4-5 कतिमा पाउँछ? म बिना तिमीहरू केही गर्न सक्दैनौ भनेर लेखेको छ नि।
ममा रहो अनि म तिमीहरूमा।
ममा रहो, तिमीहरूमा जसरी आँगाले
जसरी हाँगाले दाखको बोटमा रहिरहेन भने आफै आफ फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहिरहेनौ भने तिमीहरूले पनि सक्दैनौ।
रहिरहेन भने सक्दैन भने हो। कति राम्रो सिद्धान्त हेर्नुहोस्। त्यो त रोमीको किताब 11 अध्यायको 36 पछि कहिले बिर्सिनु हुँदैन। बाइबलले भन्दैछ उहाँबाट आउँछ, बोझ आउँछ। उहाँबाट बोझ आइसकेपछि हामीले बाइबल पढ्दै जाँदा जागृतिको मिटिङ राख्नुपर्ने रहेछ, त्यहाँदेखि यताउताकोलाई बोलाउनु पर्ने रहेछ, खाना चाहियो, एकोमोडेसन चाहियो, पकाउने चाहियो, तुल्याउने बनाउने चाहियो, सबै प्रकारको चाहियो, यताउता एउटा मेसेन्जर चाहियो। त्यो त उहाँबाट आयो, तर उहाँ बिना चाहिँ हुन सक्दैन। त्यही त उहाँद्वारा भनेको चाहिँ उहाँबाट मात्र, उहाँको सहायताद्वारा केही पनि गर्न सकिँदैन। अनि जब काम सकिन्छ, सबजना जब काम सकिन्छ भन्नुहोस् त, जब काम सकिन्छ फेरि लेखेको छ उहाँलाई नै भनेपछि ल हे प्रभु तपाईँले नै हामीलाई जगतको त्यो बनाएर चुन्नुभयो, तपाईँले सिकाउनु भयो, तपाईँद्वारा सहायता पाइयो, अनि तपाईँलाई नै महिमा होस् भनेर त्यो महिमा चाहिँ छिटो छिटो उता फर्काएन भने फेरि गोजीतिर पनि जान सक्छ त्यो महिमा। कमिसन खान्छ मान्छेले भन्नुहोस् त। इन्डियामा चाहिँ कमिसन खाइहाल्छ। अनि झुक्किएर कोही बेला के हुन्छ भने हामीले पनि अलिक गऱ्यौँ नि भनेर कता कता नाक घोक्रो हुन्छ। त्यो कता कता कतै कहीँ घमण्ड आउन सक्छ। सानो घमण्ड आयो भने पनि मैले अस्ति हिजो बताउँदै थिएँ, त्यो एक कराई चिकन पकाएर एउटा लिजार्ड मारेर हालेको जस्तै हो। अब फेरि रोमीको किताब 11 अध्यायको 36 पद पढ्नुहोस् अनि बुझिन्छ।
किनभने सबै कुराहरू उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्।
सबै कुराहरू उहाँबाट, उहाँको सहायताद्वारा हो, उहाँकै निम्ति भनेपछि फेरि महिमा चाहिँ लगेर के गर्नु पर्यो? उहाँकै पाउमा राखिहाल्नु पर्यो। तर त्यति गर्दा हामीलाई पनि कता कता गर्व चाहिँ हुन्छ, पार्टनरसिप भयो, पार्टनरसिप भयो। तर प्रभुले हामीलाई त्यो गर्व अथवा घमण्ड चाहिँ राख्न चाहिँ दिनुहुन्न, त्यो चाहिँ उहाँकै हातमा राख्नुपर्छ। त्यसले गर्दा लुकाको किताबमा यस्तो लेखेको पाइन्छ। आउनुहोस्, लुकाको किताब 17 अध्यायको 10 पद पढ्नुहोस्। लुका 17, Luke chapter 17 verse 10।
यसरी नै तिमीहरूले पनि जब तिमीहरूलाई अराइसकेका सबै कामहरू गरिसक्छौ,
यसरी नै तिमीहरूले पनि तिमीहरूलाई हराइएका सबै कामहरू गरिसक्छौ, तब भन
तब भन, हामी निकम्मा दास हौँ, किनभने जे गर्ने हाम्रो कर्तव्य थियो त्यही मात्र हामीले गरेका छौँ।
हामी निकम्मा दास हौँ, जे गर्ने कर्तव्य थियो त्यही मात्र। देख्नु, एक पैसाको पनि कमिसन खाएन। खायो भन्नुहोस् त। इन्डियामा चाहिँ पुरा कमिसन खान्छ। यता पनि कोही बेला यताको विश्वासीले पनि उहाँको महिमाको कमिसन खान्छ कि भनेर चाहिँ प्रभुले भनाउँदैछ। काम सिद्ध्याइसकेपछि चाहिँ हे प्रभु, हामी त युजलेस काम नलाग्ने मान्छेहरू हो, तपाईँले अराउनु भयो, तपाईँले गर्नुभयो, तपाईँलाई नै महिमा होस् भनेर भनेन भनेदेखि चाहिँ कस्तो हुन्छ अरे भन्दा चाहिँ लुकाकै किताब 10 अध्यायमा आउनुहोस्। यहाँनिर लुकाको किताब 10 अध्यायमा आउँदाखेरि चाहिँ प्रभुले 10को शीर्षक पढ्नुहोस्। Just read the heading of Luke chapter 10।
70 चेलाहरू पठाइए।
अब यता हेर्नुहोस् त सबजनाले, 70जना चेलाहरूलाई प्रभुले जाऊ तिमीहरू काम गरेर आऊ, सुसमाचार प्रचार गरेर आऊ, तिमीहरूलाई म अधिकार दिन्छु भनेर पठाउनु भयो।
अनि गइसकेपछि त साँच्चै अब प्रभु बिना, अब प्रभुले पठाएको, प्रभुजी बस्नुभयो, 70 चेलाहरूलाई पठाउनु भयो। गाउँ गाउँमा पठाउँदाखेरि त उनीहरू सबजना फर्केर रिपोर्ट लिएर आयो। सबजना के लिएर आयो? रिपोर्ट लिएर आयो। अन्त अब पत्रसले भन्छ, यताबाट यूहन्नाले भन्छ, के के भयो भन्दा त रिपोर्ट बुझाउँदाखेरि त यस्तो भएको रहेछ यहाँनिर हो। यहाँनिर 17 पद एकजनाले पढिदिनुहोस् न।
अनि 70 जना यसो भन्दै आनन्दसित फर्केर आए, हे प्रभु, तपाईँको नामद्वारा दुष्ट आत्माहरू पनि हाम्रा वशमा छन्।
70 जना आए, हे प्रभु तपाईँको नाउँद्वारा दुष्ट आत्माहरू पनि एकदमै गर्व लागेको छ। सुन्नुहोस् न, यता कस्तो कस्तो बिमारीहरू थियो होला, दुष्ट आत्माहरू लागेको थियो होला, यीशुको नाउँमा भन्दै निस्केर गयो। यता पनि यीशुको नाउँमा भन्दै निस्केर गयो। त्यहाँबाट अझै कस्तो शक्ति रहेछ भनेर खुसी लाग्यो। त्यहाँदेखि आएर रिपोर्ट दिँदाखेरि त तपाईँको नाउँमा हामीले भूत आत्माहरू धपायौँ, दुष्ट आत्माहरू पनि तपाईँको नाउँमा बसमा आउँदो रहेछ भने बित्तिकै प्रभुले अलिकति कमिसन राखेको देख्नुभएछ। अलिकति कमिसन भन्न सबजनाले, धेरै पनि राखेन अरे, अलिकति कमिसन राखेको देख्नुभयो प्रभुले। त्यहाँबाट प्रभुले एउटा दृष्टान्त भन्नुभयो, एउटा कुरा बताउनु भयो जुन कुरामा चाहिँ कमिसनै छैन। अनि यसो भन्नुभयो, त्यो भूत आत्माहरू बसमा पार्यौ, सुसमाचार प्रचार गर्यौ, गाउँ गाउँतिर पस्यौ, बिमारीहरू जाति गर्यौ भनेर तिमीहरू खुसी नहुनु। त्यो कुरामा, एउटा कुरामा चाहिँ खुसी हुनु के हो भन्दा त 20 पद भनिदिनु भयो, पढ्नु।
तरै पनि आत्माहरू तिमीहरूका वशमा छन् भन्ने कुरामा आनन्द नगर, तर तिमीहरूका नाम स्वर्गमा लेखेका छन् भन्ने कुरामा बरु आनन्द गर।
तरै पनि आत्माहरू कुरामा नगर, तिमीहरूका नाम अब यसो भनेको त बाइबल बिस्तारै पढेन भने बुझ्दैन। अब दुष्ट आत्माहरू हाम्रो बसमा आयो भन्दाखेरि चाहिँ मानिलिउँ कसले फर्स्टमा दुष्ट आत्मा निकाल्यो भन्दा भन्यो होला नि, यूहन्नाले भन्यो होला, पत्रसले भन्यो होला। अलिकति पत्रसको नाक हुन्छ कि हुँदैन भन सबजनाले? हुन्छ। फेरि अन्त अर्को चाहिँ कस्तो, 7वटा आत्मा लागेको निकाल्यो, कसले निकाल्यो भन्दा यूहन्नाले निकाल्यो। यूहन्नाले भन्दा यूहन्नाको नाक पनि अलिक हुन्छ, हो कि होइन भन्नुहोस्। अनि त्यसले गर्दाखेरि चाहिँ मान्छेले गर्व गर्छ, मान्छेले घमण्ड गर्छ, मान्छेले कमिसन लिन्छ भनेर चाहिँ प्रभुले भन्नुभयो यस्तो कुरामा आनन्द नगर्नु, तर एउटा कुरामा आनन्द गर, जीवनको पुस्तकमा नाम छ भनेर आनन्द गर भनेपछि जीवनको पुस्तकमा नाम पत्रसले लेख्छ कि यूहन्नाले लेख्छ कि याकुबले लेख्छ कि कसले लेख्छ भन्नुहोस्। अब परमेश्वरले लेख्नुहुन्छ। अब यसमा कसैले गर्व गर्ने कुरा आयो? छैन। जीवनको पुस्तकमा नाम छ भनेपछि महिमा कसलाई गयो? हो, त्यसमा चाहिँ गर्व गर भनेपछि पत्रसले पनि यसो हेर्छ, तैँले लेखिस्? लेखेन। यूहन्नाले तैँले लेखिस्? के को लेख्थ्यौ त्यहाँ, कसरी लेख्यो? त्यो त गर्व गर्ने कुरा चाहिँ प्रभु तपाईँले गर्दा, तपाईँ नै हाम्रो गर्व गर्ने कारण, तपाईँले नै हाम्रो हृदयमा बोझ दिनुभयो, तपाईँले नै हामीलाई चुन्नुभयो, तपाईँले ढुङ्गाबाट पनि सन्तान निकाल्न सक्नुहुन्थ्यो, तर माटोको मान्छेलाई मौका पनि दिनुभयो। हामी जस्तो अपराधीको हातमा यसरी मौका आयो, हाम्रो हातमा बाइबल आयो, हामीले यस पृथ्वीतलमा सुसमाचार सुन्ने मौका पायौँ, तपाईँसँग पार्टनरसिप गर्ने मौका पायौँ। प्रभु यो सबै कुरा भयो, तपाईँले हामीलाई पार्टनरसिपमा पनि लाउनु भयो, तर प्रभु हामीले होइन, हामीले होइन, तपाईँले भनेपछि चाहिँ प्रभुले स्याबास भन्नुहुन्छ। हो, एकखेप रमाउन पनि दिनुहुन्छ, त्यहाँबाट फेरि छिटो छिटो लगाएर कमिसन के अरे त्यो कमिसन पनि बुझाइहाल्नु पऱ्यो, केही राख्नु भएन। कति राम्रो कुरा छ। अब यो स्पेसल मिटिङ हुनुभन्दा अगाडि हामीले के के गरेको? स्पेसल मिटिङ हेर्दा मात्रै स्पेसल मिटिङ हो, तर स्पेसल मिटिङको मिटिङ एउटा पहाड जस्तै हो, सजिलो छैन। अब बल्ल बल्ल दामी घर होला, आत्माको अगुवाई छैन भने हुँदैन। बल्ल बल्ल रुपियाँ पैसा होला, भात पनि पकाइएला, विश्वासी नआइदिएला। बल्ल बल्ल ठुलो सेवा घर बनाइएला, उद्धार मुक्ति पाएको विश्वासी नहोला। बल्ल बल्ल केही कुरो जुटाउला, अमेरिकामा कुनै समस्या कोभिड जस्तो आएर बाटै हिँड्न नपाउला। केही हामी मान्छे जातिले आफ्नै नाकको सास त हामी आफै फेर्न सक्दैनौँ, फेरेको जस्तो लाग्छ, तर उहाँले दिनु भएन भने हामी फेर्न सक्दैनौँ। त्यति साह्रो हामी असहाय मान्छेहरू हो। त्यसले गर्दाखेरि परमेश्वरले यो पहाड जस्तो समस्या हाम्रो अगाडि ल्याइदिनुहुन्छ। तिमीहरूले यो आफै गर्न सक्दैनौ, मबाट आएको हुनुपर्छ, मद्वारा हुनुपर्छ, अनि मलाई नै महिमा आउनुपर्छ भनेर पहिला उहाँले हामीलाई हृदयमा बोझ दिनुहुन्छ, प्रार्थना गर्न लाउनुहुन्छ। अनि प्रार्थना गर्दाखेरि कति पहाड रूपी समस्याहरू आउँछन्। अब त्यो बुझ्नको लागि अलिकति हामी दोस्रो इतिहासको किताब 20 अध्यायमा आउँछौँ। ल, दोस्रो इतिहासको किताब 20 अध्यायमा आउनुहोस्।
छोटकरीमा हामी पढ्छौँ, सकिहाल्छौँ, त्यहाँबाट हामी धन्यवादपट्टि ज्यादा जान्छौँ। हो, अब दोस्रो इतिहास 20 अध्यायमा शीर्षक भन्छ मोआबी, अम्मोनी र एदोमीहरू आक्रमण र हार। हो, अब तपाईँ हामीलाई पनि त यो स्पेसल विशेष सेवा गर्नको लागि कति प्रकारको आक्रमण, कति प्रकारको कठिनाइहरू निश्चय थियो र नै एक वर्ष अगाडिदेखि नै तपाईँले सरसल्लाह गरेर प्रार्थना गर्नुभयो। यहाँ पनि इजरायलीहरूलाई केही समस्या परिस्थिति आयो। यहाँ 20:1 पद, त्यसपछि यस्तो भयो, मोआबीहरू, अम्मोनीहरू तिनीहरूको साथमा अम्मोनीहरू बाहेक अरू लडाइँ गर्न यहोशापातको विरुद्धमा आए। हो, अब यो सेवकाईको विरुद्धमा कतिको समस्याहरू थियो, के के हडल्सहरू थियो, बाधा विघ्न थियो, त्यो त सुरुदेखिकोलाई थाहा हुन्छ। एक वर्ष अगाडिदेखि तपाईँहरूलाई कति प्रकारको कठिनाइहरू थियो होला यो आइपुग्नको लागि। अब मानिलिनुहोस् के भन्छ भनेको जस्तो भिजाहरू नलागिदिएको भए पनि एउटा तपाईँहरूलाई शोकको कारणमा र दुःखकै कारण हुन्थ्यो होला। के गर्नु, सेवकहरू त मग्या, कोही आएन भन्ने हुन्थ्यो। सबै कुरामा हेऱ्यो भने अब जस्तो म मेरो मात्रै बताउँछु ल, अब यहाँको त मलाई केही थाहा छैन। अब एक वर्ष अगाडिदेखि मैले सुईको पाएँ, घरि कोरियाबाट चिठी आयो, अस्ट्रेलियाबाट चिठी आयो, युकेबाट चिठी आयो, अमेरिकाबाट चिठी आयो, अनि यत्रो चिठी आयो, अब म कसो गरौँ? त्यहाँदेखि अन्त मैले मनमा नै प्रार्थना गर्न थालेँ। त्यहाँबाट फर्स्ट यहाँ अमेरिकाबाट लु ब्रदर तपाईँ भिजाको लागि जाइदिनुपर्छ भनेर ब्रदर अरुणले पेपरहरू सुरु गर्नुभयो। तपाईँले कति प्रार्थना गर्यो, अहिले बिर्सेको पो त। अनि त्यसो गर्दै गर्दै जाँदा त्यहाँबाट वान बाई वान पेपरहरू थुपार्नु पऱ्यो, कलकत्ता जानु पऱ्यो, सबै कुरा तयार गर्दा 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 अनि कलकत्तामा गएर भिजाको इन्टरभ्यू बस्यो। त्यहाँ पनि सेवा भयो, त्यहाँको सेवकहरूले सहायता गरे, अनि सबै कुरा त्यो उत्तीर्ण भयो। अनि त्यो त भयो भयो, अनि अब त्यत्रो देशहरू जानुपर्छ, अब छुट्टी कसरी पाउने? अनि ठिक्कै छुट्टी सबेटिकल लिभ भनेर सरकारले पनि तपाईँहरूकै प्रार्थनाको उत्तरमा सरकारले सिक्किम सरकारमा सबेटिकल लिभ भनेर एउटा सबेटिकल भनेको विश्राम भनेर बाइबलबाट निकालेको सबात भन्ने, त्यो कर्मचारी विश्राममा जान पाउँछ भन्ने त्यस्तो निकालेको कारणले गर्दा यसो हेरेको पाउन त पाउने रहेछ, अब कसो गर्ने, अब कमसेकम 4-5वटा देशभित्र जानुपर्छ, त्यसले गर्दा अब 1-2 महिना छुट्टीले हुँदैन, एक वर्षै छुट्टी लिनु पऱ्यो भनेर छुट्टी लेखेको थियो। पहिला चाहिँ मैले सम्झेँ 6 महिनाको छुट्टीले पुग्छ होला भनेर 6 महिना लेखेको थियो। तर यस्तो हुन्छ तपाईँहरूको प्रार्थनाको उत्तरमा मेरै छेउमा प्रभुलाई नपाएको एकजना साथीले भन्यो, न्यौपाने सर, न्यौपाने सर, तपाईँ छुट्टी त लेख्नुभयो, रुल राम्रोसँग पढ्नुहोस् त, 6 महिना होइन मिनिमम 1 वर्ष लेख्नुपर्छ भनेको छ त्यो रुलमा भने। त्यत्रो किताब पल्टाएर उसलाई टाउको दुखाउने काम के हो? मैले छुट्टी लेख्दैछु, उसले त्यत्रो किताब पढ्ने काम के छ? उसले पढेर चाल पाएछ 6 महिना लेखेर हुँदैन, यो चाहिँ 1 वर्ष मिनिमम लेख्नै पर्छ या त 3 वर्षसम्म लेख्नुपर्छ भन्दा त मेरो सिएमकोमा जान आँटेको फाइल पनि सच्याएर आज के भयो, 1 वर्षको लागि भयो। त्यसमा प्रभुको हात रह्यो। अब कसले प्रार्थना गर्दै थियो भन्दा तपाईँहरूले अनदेखी प्रकारले बिहाइन्ड the curtain तपाईँहरूले प्रार्थना गर्नुहुँदै थियो, अनि त्यो सबै कुरा त्यसरी काम हुँदै आयो, सबै प्रकारको छुट्टी मिल्यो। अब मैले 1 वर्ष श्रीमती, 1 वर्ष छोरा, 1 वर्ष घरको सबै जिम्मेवारी घरको बाउ निस्केर हिँड्नु पर्दा के के चाहिँ कुरा मिलाएर हिँडेँ होला मैले, लु भन्नुहोस्। गाउँ ठाउँदेखि काका बडाउको छोराछोरीदेखि कसको कामदेखि लिएर गएर सानो सानो सेवा सुतारीदेखि लिएर 1 वर्षको लागि हिँड्नको लागि मैले सबै कुरा आकल ठिकल मिलाउनु पर्यो। त्यो सबै कुरा हुँदै आयो, पोजिटिभ हुँदै पोजिटिभ हुँदै पोजिटिभ हुँदै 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 आएर चाहिँ अन्तमा म यहाँ आइपुगेँ। अब आउनुभन्दा अगाडि पनि के भयो भन्दा 14 तारिक अप्रेल गान्तोकमा एउटा बिहा थियो। त्यो दिन चाहिँ अब मैले बिहा दिनुपर्ने, मैले ग्रहण गराएको भाइ बहिनीहरू बिहा दिनुपर्ने, तर मेरो त अब 20 तारिक हिँड्नुपर्ने, 14 तारिकसम्म चिफ मिनिस्टरकोमा फाइल लडेको लडेकै छ, चिफ मिनिस्टर हेर्दै हेर्दैन, चिफ मिनिस्टर रुममै आउँदैन, बाहिर बाहिर सिक्किम घुमेको घुमेकै त्यस्तो थियो। तर प्रार्थना गर्दा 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 14 तारिक बिहान चाहिँ प्रभुले मलाई यशायाको किताबबाट दिनुभयो। के भन्नुभयो? बन्धनहरू फुकालिदिन्छु, फलामको अथवा पित्तलको 2 खापा भएको ढोकाहरू म खोलिदिन्छु, अनि म साइरसको कम्मर खुकुलो पारिदिन्छु। अनि यशाया किताब 52 अध्यायमा जाँदाखेरि जान दे भन्छु, पूर्वलाई जान दे, दक्षिणलाई जान दे, नरोक भन्छु भन्ने वचन आयो। अनि म चर्चमा पुगेँ, प्रभु वचन त दिनुभयो, अब बिहा गर्नु छ, अब मेरो हिँड्ने बेला भयो, तर मैले बिहा भन्ने कुरामा खुसीसँगले वचन दिनँ भनेदेखि त उदास हुन्छ, त्यो त प्रभु मलाई सहायता गर्नुहोस् भनेको। मेरो फाइल चाहिँ अफिसबाट चलेर गएको चाहिँ 2.5-3 महिना भइसकेको थियो।
3 महिनासम्म त्यसरी बाँधिएको फाइल रहेको फाइल चाहिँ के गरे अरे, 6 बजी बिहान चाहिँ सिएमले जति पनि डिपार्टमेन्टबाट फाइल आएको छ इम्पोर्टेन्ट मेरोमा ल्याउनु भनेर हुकुम दियो अरे अचानक। अनि त्यो फाइल सब उसको टेबलमा पुर्याउने बित्तिकै अब सेबेटिकल लिभ चाहिँ कसैलाई दिन पनि सक्छ नदिन पनि सक्छ, त्यस्तो उसको हातमा हुन्छ। तर सिएमले मेरो फाइल यस्तो गरेर टक्कै एप्रुभ गरिदियो अरे। त्यहाँबाट त बिहाको मेसेज दिनुभन्दा अगाडि चाहिँ टक्कै खबर आयो सिएमले फाइल एप्रुभ गरिदियो भनेपछि बिहा मैले रुँदै रुँदै गर्छु कि खुसी भएर गर्छु लु भन्नुहोस्। त्यस्तो त्यस्तो स्टेप स्टेपमा प्रभुको सहायता छ, तपाईँहरूको प्रार्थना थियो हो। अनि चट्टै बिहा पनि खुसीसँग भयो। अनि मलाई रुँदै सबजनाले बिदा गरे है। त्यहाँबाट म यहाँ आइपुगेँ। त्यसले गर्दा मेरो आफ्नै कहानी छ, तपाईँहरूको आफ्नै कहानी छ। यो हेर्दा मात्रै रुपियाँ पैसा भएर मात्रै हुँदैन, जग्गा भएर हुँदैन, प्रभुको योजना अनुसार हुनुपर्छ। एउटा मान्छेको तातो पानीले हातै पोलिदियो भने पनि कति उदास हुन्छ होइन। पानी परेर आज हिलो गजगज भइदियो भने पनि कति उदास लाग्दो हुन्छ। थुप्रो प्रकारको समस्या त यहाँ पनि आउन सक्छ नि त। तर हेर्नुहोस् प्रभुले कति स्मुथली सबै कुरा गर्छ। तर त्यो सबै कुरा हुनको लागि चाहिँ शत्रुको सामना गर्नु पर्थ्यो, प्रार्थनामा बस्नु पर्थ्यो, घुँडा टेक्नु पर्थ्यो। त्यस्तै यहाँनिर दोस्रो इतिहासको किताब 20 अध्यायको 1 पदमा चाहिँ यहोशापातको विरुद्धमा मोआबी र अम्मोनीहरू आए भन्छ। अनि छिटो छिटो म यहाँ पढ्दैछु। र भने, हे प्रभु हाम्रा पिता पुर्खाहरूका परमेश्वर, के तपाईँ स्वर्गमा हुनुहुने परमेश्वर हुनुहुन्न र? के तपाईँ जाति जातिका सबै राज्यहरूमाथि शासन गर्नुहुन्न र? अनि के तपाईँको हातमा शक्ति र सामर्थ्य छैन र, जसले गर्दा कसैले पनि तपाईँको सामना गर्न सक्दैन भनेर यहोशापातले प्रार्थना गरे। अनि 7 पद 8 पद पढ्दै जानुहोस्।
के तपाईँ हाम्रा परमेश्वर हुनुहुन्न र जसले यस देशका बासिन्दाहरूलाई आफ्नो प्रजा इजरायलको सामुबाट धपाएर यसलाई आफ्ना मित्र अब्राहमको वंशलाई सदा सर्वदाको निम्ति दिनुभएको थियो।
हुनुहुन्न अब 9 पद दिदीबहिनीले पढ्नुहोस् त लु।
हामीमाथि कुनै विपत्ति
हामीमाथि कुनै विपत्ति
जस्तै तरवार, सजाय, महामारी वा अनिकाल आइपर्दाखेरि हामी यस भवनको सामु तपाईँको उपस्थितिमा खडा हुन्यौँ, किनकि तपाईँको नाम यस भवनमा छ र हाम्रो सङ्कटमा हामीले तपाईँलाई पुकार्यौँ भने तपाईँले सुनेर सहायता गर्नुहुनेछ।
जस्तै तरवार, सजाय, महामारी, अनिकाल भयौँ, पुकार्यौँ भने त्यसरी उनीहरूलाई परिस्थिति आउँदा यहोशापातले यसरी प्रार्थना गरे। अनि गरिसकेपछि प्रार्थनाको जहिले पनि याद गर्नुहोस्, प्रार्थनाको हाम्रो विषयमा चाहिँ जुनै पनि विषयमा 12 र 13, 12 पद सबजना मिलेर पढ्नुहोस्। तिनवटा कुरा जुनै पनि जीवनमा समस्या परिस्थिति आओस् यसो भन्नुपर्छ। 12 पद सबजना मिलेर पढौँ लु। हे हाम्रा परमेश्वर, के तपाईँ तिनीहरूलाई न्याय गर्नुहुन्न?
हे हाम्रा परमेश्वर, के तपाईँ तिनीहरूलाई न्याय गर्नुहुन्न?
किनभने हाम्रो विरुद्धमा आइरहेको त्यस ठुलो भिडलाई सामना गर्न हामीसित सामर्थ्य नै छैन, न हामीले के गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हाम्रा आँखाहरू तपाईँमाथि लगाइएका छन्।
किनभने हाम्रो विरोधमा आइरहेको यस ठुलो भिडलाई सामना गर्न हामीसित सामर्थ्य नै छैन, न हामीले के गर्नुपर्ने हो सो नै जान्दछौँ, तर हाम्रा आँखाहरू तपाईँमाथि लगाइएका छन्।
जस्तै समस्या आओस् अब भविष्यमा पनि यो तिनवटा प्रार्थना गर्नुहोस्। हामीसित सामर्थ्य छैन, हामीले के गर्ने हो सो जान्दैनौँ, तर हाम्रा आँखाहरू तपाईँमाथि लगाइएका छन् भनेपछि 14 पदमा एउटा प्रभुको सेवक आएर हिम्मत दियो। 15 पदमा लेखेको छ, अनि तिनले भने, हे सबै यहूदा र यरूशलेमका बासिन्दाहरू हो, हे राजा यहोशापात सुन्नुहोस्, परमप्रभु तपाईँलाई यसो भन्नुहुन्छ, त्यस ठुलो भिडदेखि नडराओ र हताश नहो, किनकि लडाइँ तिमीहरूको होइन परमेश्वरको हो। देख्नुभयो, हाम्रो केही पनि होइन, सबै कुरा उहाँबाट सुरु हुन्छ। तर हामीलाई चाहिँ जस्ट उहाँले खेताला जस्तो लाउनुहुन्छ, आनन्द पनि मनाउन दिनुहुन्छ। आनन्द मनाएपछि छिटो छिटो लगेर हामीले सबै कुराको महिमा चाहिँ उहाँलाई दिने हो। अब त्यहाँनिर धेरैवटा कुरा छ। अनि यहोशापातले त्यहाँनिर गीत गाउन लगाए हो, उताबाट लडाइँ गर्न आउँदैछ। तपाईँले पनि त प्रार्थना सेवामा आउँदाखेरि प्रार्थना मात्रै गर्नु भएन होला, गीत पनि गाउनुभयो कि भएन भन्नुहोस्? गीत गाउनुभयो पहिला, त्यो चाहिँ विश्वासको चिन्ह हो, प्रमाण हो। अनि त्यहाँदेखि 21 पद र 22 पद पढ्नुहोस् न, सक्न आँटिहाल्यो।
अनि मानिसहरूसित सल्लाह लिएपछि तिनीहरूले परमप्रभुका निम्ति गाउने गायकहरूलाई र यस्ताहरूलाई नियुक्त गरे, जसले सेनाको अघि अघि हिँड्दा पवित्रताको सुन्दरतामा स्तुति गर्थे र जसले तिमीहरू परमप्रभुको स्तुति गर, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ भनी भन्थे।
लिएपछि गायकहरूलाई गरे गर्थे। अनि 22 पद
अनि जब उनीहरूले गाउन र स्तुति गर्न थाले, तब परमप्रभुले यहुदाको विरोधमा आइरहेकाहरू अम्मोनीहरू, मोआब र सेहिर पहाडको विरोधमा ढुकेर बस्नेहरूलाई राख्नुभयो, अनि तिनीहरू प्रहार गरिए।
हेर्नु, त्यो सबै समस्याहरू आफै आफ डिजल्भ भयो। सबै समस्याहरू तपाईँहरूको पनि यो सेवकाईको बिचमा जति थियो सबै कुरा प्रभुले हातमा लिइदिनु भयो।
त्यसले गर्दा त आज हामी यहाँ भेला भएको छौँ कि छैन? ल भन्नुहोस्। हो, कति सुन्दर कुरा। त्यहाँबाट त के भयो, अब हामी 24 र 25 पद अनि 26 पद सबजना मिलेर पढ्छौँ। ल 24, 25, 26 पद सबजना मिलेर पढौँ। ल, अनि जब यहूदा उजाड स्थानमा भएको पहरेदार धरहरामा आइपुग्यो, तब उनीहरूले त्यस भिडलाई हेरे अनि हेर तिनीहरू त लासै लास भएर भुइँमा पडिरहेका रहेछन्, कोही पनि उम्केको थिएन।
अनि जब यहूदा उजाड स्थानमा भएको पहरेदार धरहरामा आइपुग्यो, तब उनीहरूले त्यस भिडलाई हेरे अनि हेर, तिनीहरू त लासै लास भएर भुइँमा पडिरहेका रहेछन् अनि कोही पनि उम्केको थिएन।
अनि जब यहोशापात र तिनको प्रजा तिनीहरूको लुटको माल बटुल्न आए, तिनीहरूले तिनीहरूको बिचमा ती लासहरूसित प्रशस्त धनमालहरू र बहुमूल्य गहनाहरू भेटाए।
अनि जब यहोशापात र तिनको प्रजा तिनीहरूको लुटको माल बटुल्न आए, तब उनीहरूले तिनीहरूको बिचमा ती लासहरूसित प्रशस्त धनमालहरू र बहुमूल्य गहनाहरू भेट्टाए र तिनलाई आफ्नो निम्ति खोलखाल पारे, यहाँसम्म कि उनीहरूले तिनलाई उठाएर लैजान सकेनन्।
तिनलाई आफ्नो निम्ति खोलखाल पारे, यहाँसम्म कि उनीहरूले तिनलाई उठाएर लैजान सकेनन्। यति विघ्न थियो कि ती लुटको माल बटुल्न उनीहरूलाई 3 दिन लाग्यो।
अनि चौथो दिन उनीहरू बाराको बेसीमा भेला भए, किनकि त्यही उनीहरूले परमप्रभुलाई धन्यवाद चढाए।
26 पद पढौँ। अनि चौथो दिन उनीहरू बराकाको बेसीमा भेला भए, किनकि त्यहाँ उनीहरूले परमप्रभुलाई धन्यवाद चढाए। यसकारण त्यस ठाउँको नाम उनीहरूले आजको दिनसम्म बराकाको बेसी राखे।
यसकारण त्यस ठाउँको नाम उनीहरूले आजको दिनसम्म बराकाको बेसी राखे।
हेर्नुहोस् त, त्यो उनीहरूले सबै शत्रु मरेको देखे अरे। अनि हातमा के आएछ? लुटको माल भनेको आशिषै आशिष आयो। अब तपाईँहरूले पनि केही न केही त आशिष प्राप्त गर्नुभयो होला, हो। अब अहिले ब्यागमा हेऱ्यो भने, मुटुको ब्यागमा हेऱ्यो भने केही न केही त स्पेसल मिटिङबाट पाउनुभयो होला तपाईँहरूले। जिन्दगीभरि काम लाग्ने कुरो, बक्समा जानुभन्दा अगाडि पनि नमेटिने कुरा त पाउनुभयो होला केही लुटको माल, होइन? त्यो त अब आफू आफूमा छ, भविष्यमा तपाईँले अर्को जग्गा बताउनु पनि सक्नुपर्छ, खास कुरो यस्तो रहेछ भनेर। अहिले कसैलाई भन्न दियो भने एकजना फटाफट भनिहाल्छ, उसको गोजीमा चाँदी सुनहरू राखेको छ पक्कै, हो। अनि त्यसो गरेपछि के भयो? 26 पदमा चाहिँ चौथो दिन उनीहरू बराकाको बेसीमा भेला भए, किनकि त्यहीँ उनीहरूले परमप्रभुलाई के चढाए? धन्यवाद चढाए। कति राम्रो, धन्यवाद चाहिँ प्रभुलाई जानुपर्छ। त कतिचोटि चाहिँ क्रिस्चियन जगतमा पनि यो कुरा नबुझेको कारणले गर्दा चाहिँ के हुन्छ भनेदेखि चाहिँ मान्छेबाट आउँछ आइडिया, मान्छेको सहायताद्वारा गरिन्छ, लास्टमा मान्छेलाई महिमा पुग्छ। फेरि दोहोऱ्याएर भन्दैछु है, कतिवटा चर्चमा चाहिँ यो नभएको कारणले गर्दा मान्छेद्वारा आइडिया आउँछ अनि मान्छेद्वारा गरिन्छ अनि मान्छेलाई महिमा जान्छ। कसरी भन्दाखेरि चाहिँ कुनै मान्छेकोमा केही स्मार्ट आइडिया आउँछ, यसो गरौँ होइन भनेर, अनि त्यसको लागि त फलाना ब्रदर फलाना सिस्टर एकदमै राम्रो छ, उहाँलाई ल्याउनुपर्छ भन्छ, अनि मान्छेद्वारा लाउँछ। अनि लास्टमा चाहिँ जब प्रोग्राम सकिएपछि यो चाहिँ रेभरेन्ड फल्ना फल्नाले गर्दा हो, यो चाहिँ फलाना फलानाको सहयोग हो, फलानाले यति हजार डलर दिनुभयो, फलानाले यति हजार डलर दिनुभयो, फलानाको प्रभुको घरमा यो ठुलो मसिन फलानाले दिएको, यो बाजागाजा फलानाले दिएको भनेर भनेपछि सबै सोरसार पारेर कमिसन त कता गयो? मान्छेकैमा गयो भन सबजना। त्यो त कहिले पनि प्रभु घरमा दिएको कुरा चाहिँ जति सक्दो जति सक्दो एडभर्टाइज गर्नु हुँदैन, विज्ञापन गर्नु। प्रभुको घरमा दिएको चिज चाहिँ जति सक्दो दायाँ हातले दिएको देब्रे हातले नचल्न पाओस् भन्छ। मान्छेको चाहिँ महिमा पटक्कै गर्नु हुँदैन। यो सेवा न हामीले गऱ्यौँ न तपाईँ हामीले कसैले गऱ्यौँ, यो प्रभुले अराउनु भयो, प्रभुले सहायता दिनुभयो, अनि प्रभुले नै महिमा लगेपछि त्यो चाहिँ स्याबास हुन्छ। हो, त्यही कुरा चाहिँ मैले उत्पत्तिको किताब 11 अध्यायमा तपाईँले त्यसको जस्ट विपरीत, त्यसको आज अपोजिट भर्स चाहिँ तपाईँले उत्पत्तिको किताब 11 अध्यायको 4 पदमा पाउनुहुन्छ। लु पढ्नुहोस्।
अनि तिनीहरूले
अब यहाँ 3 पदमा लेखेको छ, तिनीहरूले एकअर्कालाई भने आओ हामी, कहाँबाट सुरु भयो? मान्छेबाट भयो। इँटा बनाऊ र राम्ररी पोलौँ, मान्छेबाट सुरु भयो। अनि 4 पद भने
भने, आओ हामी आफ्ना निम्ति एउटा सहर
देख्नुभयो, आफ्ना निम्ति आओ, आफ्ना निम्ति एउटा सहर
र टुप्पा चाहिँ आकाशसम्म पुग्ने एउटा धरहरा बनाऊ
बनाऊ, मिलेर हाम्रो बलले बनाऊ, पैसा लगाएर बनाऊ।
र आफ्ना निम्ति एउटा नाम कमाऊ।
लु हेर्नुहोस् त, लास्टमा महिमा कता गयो? आफैमाथि आयो। मान्छेकोबाट बुद्धि आयो, अनि मान्छेको सहायताद्वारा त्यो धरहरा बनाइयो, अनि लास्टमा त आफ्नो निम्ति नाम कमाउनको लागि रहेछ। रह्यो पृथ्वी तलमा त्यो रहेन, बाबेलको धरहरा ढल्यो भन्छ, परमेश्वरले भत्काइदिनु भयो। यो चाहिँ हामीले यति चाहिँ प्रिन्सिपल, यो सिद्धान्त चाहिँ जीवनभरि बोक्यो भने हामीले जे कुछ पनि गर्छौँ हामीले तुरन्तै महिमा दिनलाई रेडी भइहाल्छ, आफू लुकिहाल्नुपर्छ। ल अब हामी सबैजना मिलेर अब एउटा पद अझै पढौँ, व्यवस्था विवरण किताब 8 अध्यायको 10 पदमा पनि त्यहाँनिर प्रभुले भनेको थियो, जब तिमीहरू राम्रो देशमा पुग्छौ, उत्तम देशमा पुग्छौ, खान्छौ पिउँछौ, मोटो हुन्छौ, त्यति बेला के गर्नु भनेको 8:10 पद पढ्नुहोस्।
जब खाएर तिमी तृप्त हुन्छौ,
अब हामीले स्पेसल मिटिङको वचन खायौँ, खाना पनि खायौँ, सङ्गति पनि खान पायौँ, एका दोस्रा भाइ बहिनीलाई पनि देख्न पायौँ, तृप्त भयौँ। त्यहाँदेखि
तब परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुभएको त्यस उत्तम देशका निम्ति तिमीले उहाँलाई धन्यवाद चढाउनु।
परमेश्वरले निम्ति हो, ल हामी धन्यवाद चढाउँ। ल छोटो छोटो है, अब दाजुले बताउनुहुन्छ, लामो लामो नचढाउँ, छोटो छोटो, तर सबैले धन्यवाद दिन सक्यो भने चाहिँ साह्रै राम्रो।